संविधान। नेपालको वर्तमान संविधानको बारेमा अध्ययन गरिरहेका छौँ। ओके, आज हामी त्यसैमा कन्टिन्यू गर्छौँ है। केही कुराहरू बाँकी छन्, अनि त्यसपछि अर्को च्याप्टरमा जाउँला। थोरै मैले हिजो मौलिक हकका कुराहरू केही कुराहरू गरेँ। नेपालको संविधानमा तपाईँले पढ्नुपर्ने अरू कहिलेकाहीँ सोध्न सक्ने सम्भावित अन्य कुराहरू छन्, त्यसलाई हामी सरस्वती संक्षेपमा टिप्छौँ। त्यो टिपिसकेपछि हामी चाहिँ अनि अरू गरौँला है त। ओके, लेख्न सुरुवात गरौँ। अब नेपालको संविधानको भाग दुईमा चाहिँ नेपालको संविधानको भाग दुईमा, नेपालको संविधानको भाग दुईमा नागरिकता सम्बन्धी व्यवस्था, नागरिकता सम्बन्धी व्यवस्था रहेको, नागरिकता सम्बन्धी व्यवस्था रहेको हैन। जसअनुसार नेपालमा चार किसिमका नागरिकताहरू रहने, चार किसिमका नागरिकताहरू रहने, चार किसिमका नागरिकताहरू रहने है। ओके, एक वंशजको आधारमा, दुई अङ्गीकृत, तीन सम्मानार्थ, चार गैर आवासीय नागरिक। र चार किसिमका नागरिकता रहने व्यवस्था गरिएको छ। नेपालको संविधानले के भनेको छ भने नेपालमा चाहिँ चार किसिमका नागरिकता रहने भनेर व्यवस्था गरेको छ है। ओके, अब भनेको चारवटा किसिमका नागरिकताहरू के के रहेछन् भन्दाखेरि वंशजको आधारमा पाउने नागरिकता, वंशजको आधारमा पाउने नागरिकता रहेछ एउटा अङ्गीकृत खालको नागरिकता रहेछ, अनि एउटा सम्मान गरेर दिने, जुनसुकै नागरिकलाई सम्मान गरेर दिने नागरिकता रहेछ होइन। त्यसपछि अरू चाहिँ गैर आवासीय नागरिकताको विषयहरू रहेछन् है। संविधानको भाग छ होइन, संविधानको भाग तिनमा, संविधानको भाग तिनमा मौलिक हक र होइन, ओके, र भाग चारमा राज्यका नीति निर्देशक सिद्धान्तहरू, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। भाग चारमा राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व है, नीति तथा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, दायित्व सम्बन्धी व्यवस्था। संविधान भाग तिनमा चाहिँ यस्तो व्यवस्था गरेको छ। जस अन्तर्गत चाहिँ 13वटा नीतिहरू छन्, राज्यका नीतिहरू चाहिँ 13वटा रहेका छन् है। धारा 51मा, धारा 51 अन्तर्गत, धारा 51 अन्तर्गत 13वटा राज्यका 13वटा नीतिहरू रहेका छन्। राज्यका नीतिहरू 13वटा रहेका छन्। कहिलेकाहीँ सोध्न सक्छ, राज्यका नीतिहरू 13वटा रहेका छन्। अब संविधान हेऱ्यो भने राज्यका नीतिहरू 13वटा चाहिँ राज्यका नीतिहरू चाहिँ अवलम्बन गरिएको छ, जुन चाहिँ धारा 51मा अवलम्बन गरिएको छ। धारा 51मा राज्यका नीतिहरू 13वटा नीतिहरू रहेका छन्। सबै नीतिहरू हामीले पढ्नु त पर्दैन यसमा चाहिँ है। ओके, राज्यका नीतिहरूको अब धारा 56मा गएर राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ।
अब नेपालको संविधानको भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरिएको रहेछ, जसअनुसार नेपालमा 4 किसिमका नागरिकताहरू रहेछन् है। अघि नेपालमा कति किसिमका नागरिकताहरू रहेछन्? 4 किसिमका नागरिकताहरू रहेछन्। जसमा चाहिँ कुन कुन किसिमका रहेछन् भने वंशजको आधारमा दिइने नागरिकता होइन, वंशजको आधारमा दिइने नागरिकता, त्यसपछि अङ्गीकृत खालको नागरिकता, अङ्गीकृत खालको नागरिकता, अर्को चाहिँ भनेको सम्मानार्थ दिइने नागरिकता, सम्मान गरेर कसैलाई सम्मान गरेर दिइने नागरिकता भइहाल्यो। र यो गैर आवासीय नागरिकता भनेको सार्क मुलुकभन्दा बाहिरका, यो सार्क गैर आवासीय नागरिकता चाहिँ सार्क होइन, सार्कभित्रका व्यक्तिहरूलाई दिइँदैन, अथवा जस्तो त्यस्ता व्यक्तिहरूलाई दिइन्छ कि गैर आवासीय नागरिकता हिजो चाहिँ नेपाली भएर आज चाहिँ नेपाली होइनन् तर हिजोका उसका पुस्ताहरू नेपालमा थिए होइन, उसका बाबु बाजेहरू नेपालमा थिए भने त्यस्तो ती व्यक्तिहरू सार्क मुलुकभन्दा बाहिर छन् भने, सार्क मुलुकभन्दा बाहिर गएर बसेका छन् भने उनीहरूलाई आर्थिक र सामाजिक अधिकार, राजनीतिक अधिकार हुँदैन, त्यसमा आर्थिक र सामाजिक अधिकारका लागि गैर आवासीय नागरिकता दिइन्छ। अब संविधानको भाग 3 तिर जानु भने मौलिक हक छ, जुन हामीले हिजो कुराकानी गऱ्यौँ, धारा 16 देखि धारा 46 31वटा मौलिक हकहरू व्यवस्था गरिएको छ। र धारा 48मा जानुभयो भने धारा 48मा चाहिँ नागरिकका कर्तव्यहरू सम्बन्धी व्यवस्था गरिएको छ। अब भाग 4मा राज्यका निर्देशक सिद्धान्तहरू, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। भाग 4मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। धारा 51 अन्तर्गत चाहिँ राज्यका नीतिहरू, जसमा चाहिँ 13वटा नीतिहरू राखिएका छन्, राज्यका नीतिहरू धारा 51मा चाहिँ राज्यका नीतिहरू व्यवस्था गरिएको छ। अब थोरै अगाडि बढौँ है त, यसमा ठिक छ, केही छैन नि। अब धारा 56मा राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ। धारा 56मा राज्यको संरचना सम्बन्धी होइन, राज्यको संरचना सम्बन्धी व्यवस्था, राज्यको संरचना सम्बन्धी व्यवस्था छ धारा 56मा गएर हेर्नुभयो भने है, जसको नेपालको मूल संरचना सङ्घ प्रदेश स्थानीय तह गरी 3 तहको हुने। नेपालको मूल संरचना कस्तो हुने, यसले के भन्छ भन्दा धारा 56ले नेपालको मूल संरचना, नेपालको मूल संरचना चाहिँ कस्तो हुने भनेको छ भने यो संविधानले चाहिँ सङ्घ प्रदेश स्थानीय तह गरी 3 तहको हुने, सङ्घ प्रदेश र स्थानीय तह गरी, स्थानीय तह गरी 3 तहको हुन्छ। स्थानीय तह मूल संरचना कति तहको हुँदो रहेछ, यसले 3 तहको भनेको छ है, 3 तहको भनेको छ। अनि राज्य शक्तिको बाँडफाँड पनि यसले तोकेको छ होइन। धारा 57मा गयो राज्य शक्तिको बाँडफाँड, धारा 57मा यसले के भन्छ भन्दा राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड भन्छ। धारा 57 छ बाँडफाँड। राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ त संविधान अनुसार भन्दाखेरि सङ्घको अधिकार, सङ्घको अधिकार, सङ्घको अधिकार एकल अधिकार, सङ्घको मात्रै अधिकार अनुसूची 5मा, सङ्घको अधिकार चाहिँ अनुसूची 5मा राखिएको छ। सङ्घको अधिकार अनुसूची 5, अनुसूची 5मा चाहिँ सङ्घको अधिकार छ, एकल अधिकार। अनुसूची 6मा प्रदेशको अधिकार छ, प्रदेशको अधिकार अनुसूची 6मा राखिएको छ, अधिकार अनुसूची 6मा राखिएको छ, अनुसूची 6मा प्रदेशको अधिकारलाई अनुसूची 6मा राखिएको छ भने सङ्घ र प्रदेशको साझा अधिकारलाई सङ्घ र प्रदेशको जुन सङ्घ र प्रदेशको अधिकार छ होइन, साझा अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार चाहिँ अनुसूची साझा अधिकार अनुसूची 7 मा राखिएको छ। प्रदेशको साझा अधिकार अनुसूची 7 मा राखिएको छ। त्यसपछि स्थानीय तहको एकल अधिकार, स्थानीय तहको अधिकार, स्थानीय होइन, स्थानीय तहको अधिकार, स्थानीय तहको अधिकार अनुसूची 8 मा राखिएको छ। अनुसूची 8 मा अनुसूची 8 मा राखिएको छ। र सङ्घ प्रदेश स्थानीय तहको 3 तहको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तह तिनै तहको साझा अधिकार चाहिँ अनुसूची 9 मा राखिएको छ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा राखिएको छ। अनुसूची 9 मा राखिएको छ। ल, यो हाम्रो चाहिँ राज्य शक्तिको बाँडफाँड चाहिँ यसरी गरिएको छ भन्ने कुरा जान्न पर्यो। अब धारा 57 देखि धारा 57 कुराकानी गऱ्यो भने सङ्घको अधिकार एकल अधिकार भनेको थियो है। अधिकार सङ्घको अधिकार लेख्नु पर्छ। सङ्घको एकल अधिकार भनेको सङ्घको एकल अधिकार चाहिँ अनुसूची 5 मा छ हैन। प्रदेशको अधिकार चाहिँ अनुसूची 6 मा छ। सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा छ हैन। सङ्घ र प्रदेशको अब यसरी सम्झिँदा जाउँ, सङ्घको अनि प्रदेशको अनि दुईटा अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकार छ। स्थानीय तहको अधिकार चाहिँ अनुसूची 8 मा राखिएको छ है। अब त्यसपछि सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा छ। यसबाट क्वेसन कसरी आउँछ, यसबाट के सोध्छ भने सङ्घ र प्रदेशको साझा अधिकार कुन अनुसूचीमा राखिएको छ भनेर सोध्यो भने कुन अनुसूची लेख्नु पर्यो? अनुसूची 6, 5, 6, 7, 8 भनेर दिन सक्छ। अनुसूची अब यो राज्य शक्तिको बाँडफाँड अन्तर्गत चाहिँ के सोध्न सक्छ, सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार कुनमा छ, कुन अनुसूचीमा राखिएको छ भने अनुसूची 9 मा राख्नु पर्यो, अनुसूची 9 मा भनेर राख्नु पर्यो। ओके, अब धारा 58 मा चाहिँ अवशिष्ट अधिकार छ। अवशिष्ट अधिकार भनेको सङ्घ प्रदेश स्थानीय तह कसैलाई पनि विभाजन नगरिएको अधिकार चाहिँ सङ्घको हुने भनेर राखिएको छ। अवशिष्ट अधिकार चाहिँ धारा 58 मा राखिएको छ है। अब धारा 58 भनेको अवशिष्ट, अवशिष्ट भनेको बाँडेर बाँकी रहेको भाग। यदि बाँडेर कहिलेकाहीँ बाँकी रहेको कुरा हुन्छ नि, थाहा नभएको कुराहरू होइन। धारा 58मा अवशिष्ट अधिकार छ। धारा 58 अवशिष्ट अधिकार, अवशिष्ट अधिकार धारा 58मा अवशिष्ट अधिकार, अवशिष्ट अधिकार भनेको सङ्घ प्रदेश स्थानीय तहलाई नदिएको, नतोकिएको अधिकार चाहिँ सङ्घमा रहने अधिकार हो है। यो भनेको के हो भन्दाखेरि अवशिष्ट अधिकार भनेको के हो त, यो भनेको के हो भन्ने लाग्छ भने सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश स्थानीय तह कसैलाई पनि नतोकिएको, कसैलाई पनि कुनै नतोकिएका कुराहरू झ्याप्प गर्नुपर्ने भयो भने त्यसले कसले गर्ने हो त, सङ्घले गर्ने। सङ्घ प्रदेश स्थानीय तह कसैलाई पनि नतोकिएको, नतोकिएको, नतोकिएको अधिकार, नतोकिएको अधिकार सङ्घलाई हुने अधिकार सङ्घलाई हुने, यसलाई हामी अवशिष्ट अधिकार भन्छौँ। अवशिष्ट नतोकिएको अधिकार चाहिँ है। अब सङ्घ प्रदेश स्थानीय त कसैलाई पनि तोकिएको छैन भने त्यस्तो चाहिँ अधिकार चाहिँ कसलाई हुन्छ त, कसलाई हुन्छ त भन्दाखेरि सङ्घलाई हुन्छ, सङ्घलाई हुन्छ भन्ने कुरा जान्न पर्यो है। ओके, संविधानको भाग 6मा, संविधानको भाग 6मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति मध्ये, उपराष्ट्रपति मध्ये एकजना एकजना फरक लिङ्ग वा समुदायको, फरक लिङ्ग वा समुदायको हुनुपर्ने, फरक लिङ्ग वा समुदायको, फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था, हुनुपर्ने व्यवस्था, फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था राखिएको छ है। यसमा के भएको छ भने राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ एकजना महिला हुनु पर्यो अथवा फरक समुदायको हुनु पर्यो है। ओके, फरक समुदायको हुनु पर्यो भनेको छ। संविधानको भाग 7 मा चाहिँ कार्यपालिका सङ्घीय होइन, संविधानको भाग 7 मा, संविधानको भाग 7 मा कार्यपालिका होइन, सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको, सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिका सम्बन्धी, सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको, सम्बन्धी व्यवस्था गरिएको, सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ यसमा हैन। संविधानको भाग 7 मा चाहिँ सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ। अब यो सङ्घीय कार्यपालिकामा चाहिँ बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था गरिएको छ है। ओके, नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी, नेपालको कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार कार्यपालिका हुन्छ जो होइन। ओके, कार्यपालिका हुन्छ। यो भनेको मन्त्री परिषदमा होइन अधिकार मन्त्री परिषदमा, मन्त्री परिषदमा रहने, मन्त्री परिषदमा रहने बढीमा 25 सदस्य। अहिले कतिवटा चाहिँ मन्त्री बनाउन पाउँछ सङ्घमा भन्दा बढीमा 25 जना भन्दा बढी मन्त्री बनाउन पाइँदैन है। अब मन्त्री भनेको चाहिँ प्रधानमन्त्री पनि मन्त्री हो अथवा होइन राज्य मन्त्री पनि मन्त्री हो, जुनसुकै मन्त्री होस्, बढीमा 25 सदस्यभन्दा बढी चाहिँ मन्त्री परिषदको गठन गर्न नपाउने भनेर व्यवस्था गरेको छ। पहिला जति पनि गठन गर्न सकिने अवस्था थियो, अहिले चाहिँ बढीमा 25 सदस्य होइन। ओके, यो फरक लिङ्ग भएको हुनुपर्ने व्यवस्था कति सालदेखि, यो संविधानको कुराकानी गर्दैछु मैले, यो संविधानको कुरा मात्रै, अरू यो संविधानभन्दा चाहिँ ओके, यो संविधानभन्दा पहिलाको कुरा त हुँदै भएन। राष्ट्रपति उपराष्ट्रपति पनि 65 सालपछि बल्ल राष्ट्रपति गणतन्त्र गएको नेपालमा है। ओके, त्यस कारणले अब त्यसपछि बल्ल मात्रै कुराकानी भएको है। बढीमा 25 सदस्य, बढीमा 25 सदस्य, बढीमा 25 सदस्य मन्त्री परिषद रहने, मन्त्री परिषद बढीमा 25 सदस्य मन्त्री परिषद रहने व्यवस्था छ, रहने व्यवस्था बढीमा 25 सदस्य मन्त्री परिषद रहने व्यवस्था छ हैन। भनेको बढीमा 25 सदस्य मात्रै मन्त्री परिषद रहने व्यवस्था गरिएको छ। सङ्घीय व्यवस्थापिकातिर जाउँ है। अब यो व्यवस्थापिका, अब क्वेसन कसरी सोध्छ भने क्वेसन सोध्न सक्छ, नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ भनेर सोध्न सक्छ है। मन्त्री परिषद है, संसद व्यवस्थापिका अथवा न्यायपालिका अथवा राष्ट्रपति भनेर सोधिन सक्छ। अब कसमा छ त कार्यकारी अधिकार? मन्त्री परिषदमा छ। तपाईँले जे कुरा लेखिदिएको छ त्यति कुरा पढ्नु भयो क्वेसनको त्यहाँ त्यही प्याटर्नमा निस्किहाल्छ नि। क्वेसन यही नै सोध्छ भन्ने त भएन, यस्तै यिनी यस्तै खालका क्वेसनहरू सोध्न सक्छ है। ओके, अब सङ्घीय व्यवस्थापिकाको बारेमा कुराकानी गरौँ। सङ्घीय व्यवस्थापिका भाग 8 को सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका भाग 8, सङ्घीय व्यवस्थापिका भाग 8, भाग 8 मा सङ्घीय व्यवस्थापिका सम्बन्धी कुराहरू पनि छन् हैन। ओके, ओके, सङ्घीय व्यवस्थापिकामा चाहिँ हामी जाउँ। नेपालको सङ्घीय व्यवस्थापिका, नेपालको सङ्घीय व्यवस्थापिका दुई सल्लाहमा छ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ हैन, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा। दुई सदनात्मक छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा चाहिँ 275 जना सदस्य गर्ने, 275 जना, 275 जना, जसमा चाहिँ हैन प्रत्यक्ष निर्वाचनबाट 165 जना आउने, प्रत्यक्ष निर्वाचनबाट 165 जना, 165 जना डाइरेक्ट निर्वाचनबाट आउँछन् र समानुपातिकबाट 110 जना, 110 जना। अब राष्ट्रिय सभा हैन, राष्ट्रिय सभा मा चाहिँ 59 जना रहने, 59 जना रहने हैन। यसमा चाहिँ प्रत्येक प्रदेशबाट 8-8 जना, 8-8 जना गरी 8 7 56 जना गरी 56 जना, 56 जना हैन। 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनित, 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनित। भनेको सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुँदो छ, दुई सदन छ, एउटा राष्ट्रिय, एउटा प्रतिनिधि सभा छ, अर्को राष्ट्रिय सभा छ है। सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक रहेछ, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा। प्रत्यक्ष भनेको तपाईँले डाइरेक्ट भोट हाल्ने, तपाईँको ठाउँबाट उठेको जुन छ नि सांसद उठ्यो त्यो डाइरेक्ट भोट हालेर पठाउनु भयो भने त्यो प्रत्यक्ष निर्वाचन भयो। तपाईँले कुनै पार्टीलाई भोट हाल्नुभयो, देशभरिको पार्टीलाई भोट हाल्दाखेरि त्यसबाट चाहिँ जसले धेरै पार्टीमा भोट लिएर आउँछ त्यसले सांसद पाउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ फेरि समानुपातिक भन्छौँ है। प्रत्यक्ष र समानुपातिक भन्ने हुन्छ। ओके, अब यो भोट हाल्ने साथीहरूलाई थाहा छँदैछ। अब यहाँ चाहिँ प्रदेश व्यवस्थापिका नोट लेखौँ थोरै। प्रदेश व्यवस्थापिका एक सदनात्मक रहने व्यवस्था छ, एक सदनात्मक, एक सदनात्मक, यसमा दुईटा सदनात्मक छ नि रहने व्यवस्था छ, यसमा दुईटा सदनात्मक छ भने यसमा चाहिँ एउटा सदनात्मक रहने व्यवस्था छ, एक सदनात्मक रहने व्यवस्था छ है। प्रदेश व्यवस्थापिका एक सदनात्मक रहने व्यवस्था छ, जसमा प्रतिनिधि सभाको प्रतिनिधि सभामा कायम, जसमा प्रतिनिधि सभामा कायम सदस्यको दोब्बर हुन आउने गरी, कायम सदस्यको दोब्बर हुन आउने गरी, दोब्बर हुन आउने गरी, दोब्बर हुन आउने गरी सदस्य रहने व्यवस्था, सदस्य रहने व्यवस्था। अब जतिजना प्रदेश सभामा हुन्छन् त्यसको चाहिँ समानुपातिक भनेको देशभरिमा निर्वाचन पार्टीलाई भोट हाल्ने र जसले धेरै भोट ल्याउँछ त्यसले धेरै सांसद पाउने भन्ने सिस्टम हो समानुपातिक निर्वाचन प्रणाली है। ल अब प्रदेशमा चाहिँ दोब्बर हुन आउने व्यवस्था छ।
ओके, अड्कियो भन्नुभएको छ, कहिले नेटको कहिलेकाहीँ समस्या हुनसक्छ, नेटमा समस्या हुनसक्छ। सदन भनेको व्यवस्थापिकालाई सदन भन्छ। यसमा दुई सदनात्मक भयो, दुई सदनात्मक भयो। एउटा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर दुईवटा सदन छ, अरूमा चाहिँ एउटा सदन छ। यसमा राष्ट्रिय सभा प्रदेशमा चाहिँ राष्ट्रिय सभा भन्ने हुँदैन होइन, के अरे त्यसमा चाहिँ छैन। त्यस कारण हामीले के गर्नु पऱ्यो भने दुई सदन, सदन भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदन भयो होइन। तर व्यवस्थापिका चाहिँ प्रदेशको गयो, स्थानीय तहको गयो भने त्यस्तो होइन, त्यस्तो भन्ने छैन। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यसमा चाहिँ एक सदन मात्रै छ भन्ने कुरा बुझ्नु पर्यो, एक सदन मात्रै छ भन्ने कुरा बुझ्नु पर्यो है। ओके, नेक्स्ट जाउँ। अब नेक्स्ट कुराकानी गर्दाखेरि हाम्रो चाहिँ होइन अदालत कस्तो किसिमको छ त? अदालत होइन, अदालत चाहिँ त्यसो सङ्घीय किसिमको छैन, एकात्मक अदालत चाहिँ एकात्मक किसिमको छ। भनेको यो सङ्घको यो अदालत, प्रदेशको यो अदालत भन्न मिल्दैन। अदालत एकात्मक किसिमको छ, एकात्मक किसिमको, जसमा एक सर्वोच्च अदालत छ, सर्वोच्च अदालत, दुई उच्च अदालत, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत हैन, प्रत्येक प्रदेशमा एउटा, प्रत्येक प्रदेशमा एउटा। अर्को जिल्ला अदालत, जिल्ला अदालत प्रत्येक जिल्लामा एउटा, प्रत्येक जिल्लामा एउटा, प्रत्येक जिल्लामा एउटा। यसरी रहने व्यवस्था छ है, यसरी रहने व्यवस्था छ, तपाईँ जान्नु पऱ्यो। अब अर्को चाहिँ हाम्रो संवैधानिक निकायहरू, संवैधानिक निकायहरू भन्ने बित्तिकै हामीले के सम्झाउनु पऱ्यो भने यो चाहिँ होइन अख्तियार दुरुपयोग लगायतका चाहिँ आयोगहरू जुन छ त्यसलाई चाहिँ हामी संवैधानिक निकायको रूपमा चिन्ने गर्छौँ। संवैधानिक निकाय कतिवटा छन्? निकाय 13वटा, 13वटा, भाग 21देखि भाग 27सम्म, भाग 21देखि भाग 27सम्म, भाग 21देखि भाग 27सम्म चाहिँ होइन 13वटा चाहिँ संवैधानिक निकायहरू छन्। भाग 21देखि भाग 27सम्म 13वटा चाहिँ संवैधानिक निकायहरू रहेछन् भन्ने कुरा जान्नु। ओके, अब यसमा समय होइन संवैधानिक निकायको, संवैधानिक निकायमा संवैधानिक निकायका पदाधिकारी, निकायका पदाधिकारी जुन चाहिँ होइन लोकसेवाको अध्यक्ष होइन यस्तो हुन्छ नि, अब जस्तै अख्तियारको प्रमुख आयुक्त भयो भने संवैधानिक निकायका पदाधिकारीको पदावधि 6 वर्षको हुने, 6 वर्षको हुने, 6 वर्षको हुने। संवैधानिक निकायका पदाधिकारीको चाहिँ पदावधि होइन उमेर 45 वर्ष पुगेको, 45 वर्ष पुगेको र 65 वर्षसम्म, 65 वर्ष ननागेको यस्तो खालको हुनुपर्छ। कुनै पनि संवैधानिक निकायको चाहिँ होइन के अरे पदमा बस्नको लागि 45 वर्ष उमेर पुगेको हुनुपर्छ र 65 वर्ष ननागेको हुनुपर्छ है, ननागेको हुनुपर्छ। यो चाहिँ जान्नु पर्यो। ल, अब संविधान के संवैधानिक निकायमा होइन भाग 21 हेर्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। भाग 22मा जानुभयो भने महालेखा परिषद, महालेखा परीक्षक सम्बन्धी व्यवस्था गरिएको छ। स्थानीय तह पनि एक सदनात्मक, स्थानीय तह दुई सदनात्मक भन्ने छैन। सङ्घ मात्रै दुई सदनात्मक हो, स्थानीय तह सबै स्थानीय तह प्रदेश चाहिँ एक सदनात्मक हो, त्यसमा दुई सदन भन्ने छैन। स्थानीय पालिकाको चाहिँ एक सदनात्मक छ, जसलाई हामी गाउँ सभा वा नगर सभा भन्छौँ। गाउँपालिका भने गाउँ सभा भन्छौँ, नगरपालिका भने नगर सभा भन्छौँ है। दुई सदनात्मक छैन। भाग 23, भाग 23मा गयो भने भाग 23मा अमलो भनेपछि लोकसेवा आयोग छ, लोकसेवा आयोग, भाग 23मा लोकसेवा आयोग। भाग 24मा गयो भने निर्वाचन आयोग, निर्वाचन आयोग। भाग 24तिर गयो भने निर्वाचन आयोग छ होइन, निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको छ। अब यसमा चाहिँ प्रमुख आयुक्त यस्तो अध्यक्ष भन्ने हुन्छ होइन। भाग 25मा, भाग 25मा गयो भने राष्ट्रिय मानवाधिकार आयोग, भाग 25मा राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग भाग 25मा गयो भने राष्ट्रिय मानवाधिकार आयोग पनि के हो त भन्दाखेरि अहिले चाहिँ संवैधानिक निकाय, संवैधानिक निकायको रूपमा राखिएको छ है। ओके, भाग 26मा, भाग 26मा गयो भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग, स्रोत तथा वित्त आयोग, वित्त आयोग। अब भाग 27मा जानुभयो भने विभिन्न आयोगहरू राखिएको छ है, विभिन्न आयोगहरू अन्य आयोगहरू भनेर राखिएको छ, अन्य आयोगहरू भनेर राखिएको छ भाग 27मा चाहिँ है। भाग 27मा चाहिँ अन्य आयोगहरू भनेर राखिएको छ। यसमा विभिन्न आयोगहरू पर्न सक्छन्, अन्य आयोगहरू है। अन्य आयोगहरूमा चाहिँ राष्ट्रिय महिला आयोग, यसमा को पर्छ भन्दा राष्ट्रिय महिला आयोग होइन, जनजाति आयोग के के भन्ने छ नि त, राष्ट्रिय महिला आयोग, राष्ट्रिय महिला आयोग। यसलाई छुट्टै भाग दिएको छैन, यो अरूलाई सबैलाई भाग छुट्याइएको छ। यो चाहिँ सबै भागहरू अन्य आयोगहरू भनेर एउटै भागमा राखिएको छ है। ओके, यसमा यो छुट्टा छुट्टै चाहिँ भागहरू बनाइएको छैन होइन, एउटै आयोग यो अन्य आयोग भनेर राखिएको छ। राष्ट्रिय दलित आयोग, राष्ट्रिय दलित आयोग। अब महिला आयोग विशेष गरी महिलाको हकहितका लागि स्थापित आयोग हो, महिलाको हकहितका लागि अथवा महिलाको चाहिँ होइन विशेष गरी महिलासँग सम्बन्धित भयो, यो चाहिँ दलितसँग सम्बन्धित भयो होइन। ओके, अब सबैसँग सबै समावेश गर्ने हिसाबले राष्ट्रिय समावेशी आयोग छ। न त यो राखिसकेपछि राष्ट्रिय समावेशी आयोग नभए पनि हुन्थ्यो होला। राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय समावेशी आयोग भनेको यो चाहिँ समानुपातिक है समावेशिताको कुराकानी गर्नलाई अथवा सबैजना चाहिँ जुनसुकै क्षेत्र, लिङ्ग, भाषा होइन वर्णका मान्छे हुन् तिनीहरूलाई चाहिँ होइन समावेश गर्नको लागि राष्ट्रिय समावेशी आयोग। अब त्यसरी राष्ट्रिय के अरे आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग, ओके, आदिवासी जनजाति आयोग, आदिवासी जनजाति आयोग भनेको यो खास गरी होइन आदिवासी जनजाति सम्बन्धी विभिन्न कुराहरू चाहिँ सिफारिस गर्नको लागि खोलिएको आयोग र त्यही भएर आदिवासी जनजातिलाई थारूलाई छुट्टै राखिएको छ। त्यही भएर थारूलाई छुट्टै कोटा चाहिन्छ भन्ने कुरा आवाज उठिरहेको छ। थारू आयोग अदालतले पनि थारूलाई चाहिँ छुट्टै कोटा दिनु भनेर चाहिँ मुस्लिम आयोग, मुस्लिम आयोग मुस्लिम आयोगलाई पनि छुट्टै, मुस्लिम सम्बन्धी आयोग यो चाहिँ मुस्लिमलाई पनि छुट्टै राखेको छ। यसरी चाहिँ हेऱ्यो भने 13वटा आयोगहरू होइन, शिक्षक सेवा आयोग होइन, शिक्षक सेवा आयोग होइन। भाग 21देखि भाग 27सम्म मैले अहिले लेखिसकेको छु त यहाँ, भाग 1देखि कतिसम्म भन्नुभएको छ, भाग 21देखि भाग 27सम्म चाहिँ संवैधानिक निकाय सम्बन्धी व्यवस्था गरिएको छ। शिक्षक सेवा आयोग चाहिँ के होइन भन्दाखेरि संवैधानिक निकाय होइन, त्यही भएर त बेला बेला शिक्षक सेवा आयोग खुल्ने नखुल्ने भन्ने प्रश्न आइरहेको छ। संविधान सबैले जान्नुहोस्, अब संविधान जानेकै राम्रो हो, तपाईँको सिलेबसमा के के छ आफ्नो आफ्नो हेरेर पढ्नु होला। ओके, शिक्षकको पोसाक त्यो त सरकारले तोक्छ नि, पोसाक तोक्ने काम कसको भन्ने, पोसाक जोसुकैलाई संविधानले तोक्ने होइन, संविधानले पोसाक तोक्दैन होइन, संविधानले पोसाक तोक्ने होइन, पोसाक तोक्ने भनेको त नेपाल सरकारले हो, नेपाल सरकारले निर्णय गरेर पोसाक तोक्न सक्छ है। ओके, अब धारा 266 मा मैले संविधानबाट सोध्न सक्ने, तपाईँ जहिले संविधान पढे पनि यति मैले लेखिदिएको कुरा पढे हुन्छ, अरू केही पढ्नै पर्दैन है। धारा 266 मा, धारा 266, धारा 266 मा राष्ट्रिय सुरक्षा परिषद चाहिँ गठन होइन, राष्ट्रिय सुरक्षा परिषद रहने व्यवस्था छ। राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद चाहिँ होइन, धारा 266 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था छ, जसमा प्रधानमन्त्री अध्यक्ष रहने, प्रधानमन्त्री अध्यक्ष रहने, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षमा को रहन्छ भन्दाखेरि प्रधानमन्त्री रहने, नेपाल सरकार रक्षा मन्त्री र गृहमन्त्री हुनै भयो होइन, नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको रक्षा मन्त्री। अब यसको चाहिँ सदस्य सबै सदस्य हुने, यसका सबै सदस्य हुन्छ, सदस्य रहने, नेपाल सरकारको गृहमन्त्री सदस्य रहने, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री, गृहमन्त्री सदस्य रहने, सदस्य रहने, नेपाल सरकारको गृहमन्त्री चाहिँ सदस्य रहने व्यवस्था छ। नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री सदस्य रहने, मन्त्री सदस्य रहने, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य रहने, नेपाल सरकारको अर्थमन्त्री, नेपाल सरकारको अर्थमन्त्री सदस्य रहने, नेपाल सरकारको परराष्ट्र मन्त्री पनि हुने भयो, अनि त्यसपछि अर्थमन्त्री त हुनै पर्ने भयो, अर्थसँग सम्बन्धित छ, अर्थमन्त्री सदस्य रहने, अर्थमन्त्री सदस्य रहने है। नेपाल सरकारको अर्थमन्त्री पनि सदस्य रहने व्यवस्था छ। नेपाल सरकारको मुख्य सचिव, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने, नेपाल सरकारको मुख्य सचिव, मुख्य सचिव सदस्य रहने, सदस्य रहने। र अनि त्यसपछि प्रधान सेनापति, नेपाली सेनाको प्रधान सेनापति होइन, प्रधान सेनापति चाहिँ नेपाली सेना, प्रधान सेनापति, सेनापति नेपाली सेना सदस्य रहने, नेपाली सेना सदस्य रहने, सदस्य रहने। र रक्षा सचिव चाहिँ सदस्य सचिव रहने है। अघि यसको चाहिँ रक्षा मन्त्रालयको जुन सचिव छ होइन, रक्षा मन्त्रालयको सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव, रक्षा मन्त्रालयको सचिव सदस्य सचिव रहने, सदस्य सचिव रहने। यति कुरा जान्नु भयो है।
यसलाई चाहिँ कहिलेकाहीँ सुरक्षा परिषदमा को को रहन्छन् को को रहँदैनन् भनेर सोध्न सक्छ। रहने नरहने व्यवस्था चाहिँ हामीले जान्नु पऱ्यो। यो चाहिँ मन्त्रीहरू रहँदा रहेछन् धेरै जसो, गृह रक्षा चाहिँ रहँदा रहेछन् भन्ने कुरा जान्नु पऱ्यो। यसमा त खास केही छैन है। सुरक्षा परिषद भनेको राष्ट्रिय सुरक्षाको लागि केही गर्नुपर्ने अवस्था आयो भने त्यस्तो बेला चाहिँ सुरक्षा परिषद सिफारिस गर्न पऱ्यो, केही गर्नु पऱ्यो भने राष्ट्रिय सुरक्षा परिषद। ओके, विद्यालयका विद्यार्थीको सबै त्यो पोसाक पनि सरकार, नेपाल सरकारले तोक्छ कि त्यो अरू चाहिँ शिक्षातिरको पाटो के छ तपाईँ हेर्नु होला। तर पोसाक तोक्ने काम अरू कसैको हुँदैन, संविधान कानुनले तोक्ने कि सरकारले तोक्ने हो, यो लगाउने भने निर्धारण गर्ने सरकारले तोक्छ, सकिहाल्छ। आफू मातहतको सरकार, अब आफू मातहतको सरकार भनेको स्थानीय सरकार पनि हुनसक्छ। स्थानीय सरकारलाई जिम्मा दिएको छ भने स्थानीय सरकारले तोक्न सक्छ आफ्नो पोसाक, आफ्नै विद्यालयको पोसाक, होइन? ओके, अनुसूचीहरू त हामीले लेखिसकेका छौँ, न त अनुसूचीहरू होइन 5 6 7 8 9 लेख्यौँ। अनुसूची 1 2 3 4 मा के छ त? हामीले त्यो लेखेनौँ होइन। अब यो लास्ट हो संविधानको, होइन? संविधानको यति कुराहरू पढ्नुहोस् है। ओके, अब यो चाहिँ विद्यालयका विद्यार्थीको पोसाक को भनेर चाहिँ भने शिक्षाको सरलाई सोध्नु होला, सुरेश अर्याल सरलाई। मलाई त्यो शिक्षाको म जिरो हो, मलाई थाहा छैन, होइन? अनुसूची 1मा चाहिँ राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा, नेपाल राष्ट्रिय झन्डा सम्बन्धी अब त्यो कसरी बनाउने के बनाउने भनेर सबै व्यवस्था दिएको छ है। यसरी यसरी बनाउने भनेर दिएको छ। अब है, त्यसपछि अनुसूची 2मा, अनुसूची 2 जसमा चाहिँ नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरेको छ, होइन? नेपाल राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भाला चाहिँ अनुसूचीमा राखेको छ है। ओके, अनुसूची 3मा चाहिँ, अनुसूची 3मा जानु हो भने नेपालको निशान छाप भनेको छ। निशान छाप जननी जन्मभूमि से स्वर्गदापी गई यासी भन्ने खालको राखेको छ, होइन? नेपालको निशान छाप, नेपालको निशान छाप, निशान छाप। अब यसो चाहिँ होइन दुईवटा हात मिलाएको नेपालको नक्सा विभिन्न भएका कुराहरू राखेको छ है। यसको रङ चाहिँ नेपाल सरकार निर्धारण गर्ने भनेको छ। यसको रङ नेपाल सरकार निर्धारण गर्ने, नेपाल सरकारले निर्धारण गर्ने, सरकारले निर्धारण गर्ने, नेपाल सरकार निर्धारण गर्ने भनेको छ है। अनुसूची 3तिर जानुभयो भने अब अनुसूची 4मा भनेको प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था गरेको छ। अनुसूची 4मा चाहिँ कुन प्रदेशमा है? अनुसूची 4मा, अनुसूची 4 प्रदेश 7 प्रदेश, प्रदेश र प्रदेश स्थित रहने जिल्लाहरू। अब मैले 5देखि त लेखिसकेँ होइन। प्रदेश स्थित रहने जिल्लाहरू, रहने जिल्लाहरू यति व्यवस्था गरेको छ। 7वटा प्रदेश छन्, 7वटा प्रदेश अन्तर्गत 77 जिल्लाहरूको व्यवस्था गरेको छ। ओके, अब तपाईँले अनुसूची 5, 6, 7, 8, 9 एकचोटि चाहिँ हेर्नु होला। अनुसूची अन्तर्गतका अधिकारहरू, ती सबै अधिकारहरू चाहिँ मैले लेखाइदिनँ, तपाईँले संविधानमा पाइहाल्नुहुन्छ, यो लेखाइदिनु भन्नुभएको छ। त्यो लेखाएर चाहिँ हामी बसिएन, किनभने त्यति धेरै लेखाउनुतिर हामीलाई टाइम पनि भएन। सर पढ्नु होला अनुसूची, संविधानको अनुसूची डाउनलोड गर्नुहोस्, 5, 6, 7, 8, 9 एकचोटि सर हेर्नुहोस्। शिक्षाका साथीहरू हुनुहुन्छ भने शिक्षाको पाटो मात्रै हेर्दा हुन्छ होला है। ओके, अनुसूची चाहिँ सरसर्ती एकचोटि हेर्नु होला है त। मैले अनुसूची कुन अनुसूचीमा के छ भन्ने कुरा चाहिँ गरेँ। ल, संविधानका कुरा यति नै हो। भोलिदेखि हामी कुन टपिक पढ्ने भन्नुहोस् त, हामी भोलिबाट कुन टपिक पढ्छौँ? ल, एकछिन छ। ओके, हामी आर्थिक पढ्छौँ, ठिक छ। आर्थिक पढ्छौँ भने आर्थिक पढौँला। यो एक नेपालको वर्तमान संविधान। अरू अनुसूची लेखिसकेका छ, यहीँ हेर्नु होला, अरू अनुसूची यहीँ छन् है। ओके, ल हेर्नुहोस्, यो एक नम्बर हो, अलिक छिटो गर्नुहोस् ल। धारा 56, धारा 57, यो अनुसूची भन्नुहुन्थ्यो, यहाँ अनुसूची लेखिदिएको छ त, यहाँ अनुसूची 5, 6, 7, 8, 9 लेखिदिएको छ त। 9वटा अनुसूची मध्ये 4वटा अनुसूची त्यहाँ लेखिदिएँ, यहाँ 8वटा लेखिदिएको छ। धारा 58 अवशिष्ट अधिकार, व्यवस्थापिकाको बारेमा कुराकानी गऱ्यौँ। अदालतको कुरा, संवैधानिक निकायका कुराहरू कुराकानी गऱ्यौँ। संवैधानिक निकाय, यो भाग 23, 24, 25, 26, 27 र अन्य संवैधानिक निकायको बारेमा कुराकानी गऱ्यौँ। धारा 266 के छ भन्ने कुराकानी गऱ्यौँ। धारा 266मा